धुर्मुसले निवेदन हाल्नुपर्छ प्रहरीमा, धुर्मुसले निवेदन हाल्नुपर्छ प्रहरीमा। धुर्मुस सुन्तलीको एकदम चाहिने भन्दा बढ्ता चरित्र हत्या गर्दै हुनुहुन्छ। होसियार, तपाईँहरू जस्तो बोल्न हामीलाई पनि आउँछ, कानुनी बाटोमा कसरी जानुपर्छ। अब धुर्मुस पनि यो जो जसले धुर्मुसजीको चित्तको चरित्र हत्या गरेको छ, धुर्मुसले निवेदन हाल्नुपर्छ प्रहरीमा। जुन कुरा छ त्यतिसम्म ठिक छ, उहाँहरू पनि स्वतन्त्रपूर्वक आफ्नो विवेक प्रयोग गरेर प्रेसमा आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। उहाँहरूलाई चित्त नबुझ्ला, मलाई बुझ्ला, मलाई कति चित्त नबुझ्ला उहाँहरूलाई बुझ्ला, तर जे मलाई त्यही भने आज मान्छेको चरित्र हत्या गर्न पाइन्छ। धुर्मुस सुन्तलीको एकदम चाहिने भन्दा बढ्ता चरित्र हत्या गर्दै हुनुहुन्छ। होसियार, तपाईँहरू जस्तो बोल्न हामीलाई पनि आउँछ, कानुनी बाटोमा कसरी जानुपर्छ। अब धुर्मुस पनि यो जो जसले धुर्मुसजीको चित्तको चरित्र हत्या गरेको छ, धुर्मुसले निवेदन हाल्नुपर्छ प्रहरीमा। यिनीहरूको मुटु र दम छ भने हामी चितवन जान लाग्छ भनेर भनोस्। यिनीहरूले भनेको दिन म त्यो दिन म आफू पनि चितवन पुग्छु। गाउँमा तपाईँको हलो जोत्न र त्यसपछि तपाईँको खन्नुपर्छ भनेर अहिले काठमाडौँ भागेर आउने, अनि त्यसपछि काठमाडौँबाट चाहिँ तपाईँको अहिले त्यो कृषि गर्छु भन्ने ठुला ठुला कुरा गर्ने, अनि डोजर लगाउँछु भने खै गएको तिनीहरू? आज 15-20 दिन भइसक्यो त यिनीहरू डोजर लगाउनेहरू यिनीहरू अगाडि बढ्यो, खै त यिनीहरूले कहाँ लगायो डोजर? आज केही पनि छैन, यिनीहरूको मुखको बोली मात्र हो। विवाद त यहाँ हुँदै नभएको कुरा लिएर आएर जोडेर पनि विवाद आएको छ होइन। जस्तै बम पड्काउँछु, डोजर चलाउँछु, यो विविध कहाँ डोजर कहाँ चलाउने? अहिले यो के मुलपानीमा लगेर चलाउने, चितवनमा लगेर चलाउने होला नि त डोजर भनेको त होइन र? अनि त्यसपछि चितवन जानको लागि त यहाँबाट 4 घन्टा 5 घन्टाको बाटो हो त, खै त गएर पड्काएको त। अहिले रवि लामिछानेले बनाउनु भएको छ नि त त्यसपछि राजकोटमा हस्पिटल, खै त सहयोग गरेको यिनीहरूले? कर्णाली जस्तो ठाउँमा सहयोग गरिरहनु भएको छ नि त, हस्पिटल बनाएको छ, यिनीहरूले 1 रुपियाँ सहयोग गरेका छन्। यिनीहरू जताबाट नै घुमाएर जसरी हुन्छ त्यो घुमाउन बोल्न यिनीहरूले बोल्न चाहिँ जानेको रहेछन्, मुखमा मात्र भयो डोजर। कसले भन्नुहुन्थ्यो त्यसपछि डोजर भनेको बच्चाले खेल्ने डोजर मात्र लिएर जान्छ भने यिनीहरूले त्यो पनि त्यहाँ चितवनमा जा। अनि अर्को कुरा के भन्दैछन् यिनीहरूले, चितवनमाथि तपाईँको त्यो के अरे चितवनबाट चाहिँ तपाईँको के गर्दैछन् भने चितवनबाट चाहिँ आम जनताले त्यहाँबाट सहभागी छ। अब चितवनको मान्छेले लाहार्छन् इमान्दारीपूर्वक, कोहीसँग पनि मलाई जबरजस्ती दिनुहोस्, म लुट्न जान्छु, म ठग्न जान्छु, मलाई चोर्न दिनुहोस् गरेन। हिजोको कामको मूल्याङ्कन गरेर हिजो मैले पनि गरेँ र अरूले पनि गरेको छ र त्यसरी अगाडि बढायो। पुलिसको भ्यानमा धुर्मुस मात्र बसेको छ भनेर भने पाँडेजी सहित बस्नु भएको छ, मान्छेले बाहिरबाट सेल्फी ल्याएको छ, भ्यानमा बस्ने मान्छेले कसैले बाहिरबाट सेल्फी लिन्छ, पुलिसले दिन्छ? त्यस्ता त्यस्ता हावा हावा कुराको आरोप लगाउने, जे कुरा छ त्यो कुरासम्म बोल्दाखेरिसम्म ठिक हुन्छ क्या, तर हुँदै नभएको कुरा लिएर आएर पनि जोड्ने।
यो चन्दा सङ्कलन भन्दाखेरि सरकारलाई यो काम जिम्मा लगाउँदाखेरि सुनिल केसीलाई चाहिँ के को आपत्ति?
हेर्नुहोस्, जिम्मा राम्रो काम जसले जिम्मा लिने हुन्छ, जसले गरे पनि हुन्छ, राज सर तपाईँले गरे पनि हुन्छ, मैले गरे पनि हुन्छ, कुनै न पार्टी कुनै संस्था जसले गरे हुन्छ। म राम्रो संस्था आज नेपाल कसैले चिन्दैन, हाम्रो अवस्था त्यस्तोमा छौँ हामी। त्यो हिसाबले गर्दाखेरि हामी कुनै न कुनै विषयबाट चिनाउँदै अगाडि बढ्दै नजाने। भोलि के रङ्गशालाले त्यो भोलि राम्रो काम त्यहाँबाट त्यो तपाईँको त्यो कामदार के अरे तपाईँको त्यो श्रमिक निकाल्नेदेखि लिएर भोलि त्यहाँ केही पनि रोजगारको काम केही पनि हुँदैन। भोलि हजारौँजना मान्छेले रोजगार पाउँछ। त्यसपछि त्यहाँ बाहिर तपाईँको मैले बारम्बार भनेको सटरका भाडाहरू त्यो ठाउँ नै भोलि त्यो चितवन भन्नु चितवनको रामपुर नै भोलि त्यो फेरिन्छ। बम पड्काउने भनेको थियो, कुन चाहिँ बम भने फेरि खानी बम पड्काउँछु भनेर खानी बम भनेको कि त्यो 5-10 रुपियाँ आउने त्यो पनि होइन होला फेरि।
हरेक
त्यो टियुको जग्गा कहिलेदेखि थियो भन्नुहोस् त्यहाँ? 29 सालदेखि थियो, झन्डै 50 वर्ष भयो, अहिलेसम्म त्यो काम त्यहाँ किन भएन त? काम किन भएन क्या त्यहाँ होइन?
भनौँ न त्यहाँनिर
जुन कृषिको लागि छुट्याएको ठिक छ, मैले कृषि हुनु हुँदैन भनेर भनेको होइन, कृषि हुनुपर्छ, तर कृषिको काम भएको छ त त्यहाँ पक्कै पनि। धुर्मुसले त 100%मा 4% जग्गा मात्र लिएको हो कि, बुझ्नुभयो? त्यो 4% जग्गालाई लिएर म केही बनाउँछु भनेको। सबभन्दा पहिला इन्टरनेसनल क्रिकेट स्टेडियम भनेको के हो र क्रिकेट भनेको के हो बुझ्नुपर्छ। आज तपाईँको इन्टरनेसनल क्रिकेट काउन्सिलले नेपाललाई 15औं स्थानमा राखेको छ, बुझ्नुभयो? मुलपानीको रङ्गशाला बनाउने नि भन्नुहुन्थ्यो, मुलपानीको रङ्गशाला के इन्टरनेसनल रङ्गशाला हो? पक्कै पनि होइन नि। इन्टरनेसनल रङ्गशाला र इन्टरनेसनल स्टेडियम भनेको पहिला कस्तो हुन्छ त्यो जान्नु पऱ्यो कि। आज आम मान्छेहरूले त्यो विदेशतिर इन्टरनेसनल जुन चाहिँ स्टेडियम बनाएको छ नि, जुन चाहिँ त्यो मान्छेले बनाएको छ नि, यहाँ त यस्तोसम्म तर्क आयो कि त्यसपछि ब्याटिङ गर्ने र त्यसपछि त्यो बल उडेर गएर बाहिर रोडा सुद्धा जान्छ अरे। हामी त एकदम शिक्षित वर्गमा पर्छौँ भने जुन चाहिँ यिनीहरूले ठुला ठुला कुरा गरेका छन् नि, शिक्षा आफूले लिने होइन कि, शिक्षित मान्छेले त अरूलाई पनि सिकाउन सक्नुपर्छ। यिनीहरूले हुन त जतिसुकै चरित्र हत्या गर्ने धुर्मुसको एउटा रौँ पनि हल्लाउन सक्दैनन्। धुर्मुसलाई धनगढीबाट त्यो लाखाट्यो भनेर भन्यो कि यिनीहरूले यस्ता सुद्धा आरोप लगाएको। आज यिनीहरूलाई सबभन्दा कुरो भनेको खेलकुद भनेको के थाहा नै छैन क्या, बुझ्नुभयो? इन्टरनेसनल र डोमेस्टिकको बारेमै थाहा छैन यिनीहरूले। भोलिदेखिबाट तपाईँले जुन चाहिँ त्यो यिनीहरूले इन्टरनेसनलको कुरा गर्दाखेरि आज मुलपानीमा त्यो बनाउनु पऱ्यो भनेर यिनीहरूले कुरा गरेको छ, त्यहाँ किन बनाएको यहाँ बनाउनु पर्छ भने यिनीहरूले भोलिदेखिबाट हाम्रो नेपालमा डोमेस्टिक प्लेन मात्र चलाउँ, इन्टरनेसनल फ्लाइट कुनै पनि नचलाउँ भन्छन्।
चन्दा फिर्ता अभियान सुरु गर्छौँ भन्ने खालका कुराहरू पनि आइरहेछन् नि बजारमा।
कुरामा कुरा चलाएर हुँदैन। तपाईँसँग म एउटा कुरा, तपाईँलाई धुर्मुसले जबरजस्ती आएर राज सर तपाईँलाई पैसा दिनुहोस् भनेर उहाँले माग्नु भएको छ? माग्नु भएको छैन नि। मसँग व्यक्तिगत रूपले त्यो जबरजस्ती आएर त्यो सुनिल केसी तपाईँ मलाई त्यो पैसा दिनुहोस् भनेर माग्नु भएको छ? जसलाई सो इच्छा, जसले सक्छ, जसले आत्मा छ, जसले त्यो समाजसेवा बुझेको छ नि त्यसले सेवा गर्ने, जसलाई इच्छा लाग्छ त्यसले दिने हो, कसैले पनि जबरजस्ती चन्दा दिनुपर्छ भने उहाँले माग्नु भएको छैन।
स्वागत छ।
हस्, धन्यवाद राज सर।
के छ तपाईँको मत, के छ?
म त मैले आम यसरी दिइरहेको छु, मैले सहयोग गरिरहेको छु, अगाडि बढिरहेको छु, आफूले सकेको श्रमदान गरिरहेको छु, आफ्नो व्यक्तिगत सहयोग गरिरहेको छु, आफन्तबाट गरिरहेको छु, क्लबले गरिरहेको छु, त्यहाँबाटै बुझिन्छ नि।
पछिल्लो समय विवादमा आयो यो चन्दाको दुईटा विषयले विवादमा आयो, एउटा चन्दाको विषयले र अर्को जग्गाको विषयले। म पहिलोतर्फ चन्दाको
विवाद चन्दाकोले मात्र आएको छैन, विवाद त यहाँ हुँदै नभएको कुरा लिएर आएर जोडेर पनि विवाद आएको छ होइन। जस्तै बम पड्काउँछु, डोजर चलाउँछु, यो विविध कहाँ डोजर कहाँ चलाउने? अहिले यो के मुलपानीमा लगेर चलाउने, चितवनमा लगेर चलाउने होला नि त डोजर भनेको त होइन र?
अनि त्यसपछि चितवन जानको लागि त यहाँबाट 4 घन्टा 5 घन्टाको बाटो हो त, खै त गएर पड्काएको त? यो त 10 दिनदेखिबाट के अरे 10 गतेदेखिबाट धुर्मुसहरू यो अभियानमा अगाडि बढ्नुभएको त आज 12-13 दिनभन्दा बढी भइसक्यो त, खै त त्यो डोजर चलाएको त, खै त भत्काएको त, खै त मुखले भत्काएर त हुँदैन, व्यवहारमा गर्नुपर्छ होला, काम गर्नुपर्छ होला होइन। त्यो हिसाबले गर्दाखेरि बम पड्काउने भनेको थियो, कुन चाहिँ बम भने फेरि खाने बम पड्काउँछु भनेर खाने बम भनेको कि त्यो 5-10 रुपियाँ आउने त्यो पनि होइन होला फेरि। त्यो हिसाबले गर्दाखेरि बोल्ने होइन क्या, यहाँ गर्ने हो। त्यो हिसाबले त्यो गर्नुपर्छ भन्ने त्यो म उद्देश्य लिएर यो जस्तै त्यो तपाईँको त्यो जो जसले राम्रो काम गर्छन्, उहाँ मात्र होइन, जो जसले राम्रो काम गर्छन्, धुर्मुस सुन्तली, रवि लामिछाने, महावीर पुन, त्यसपछि तपाईँको कुलमान घिसिङ, त्यसपछि यी विविध मान्छेहरू चाहिँ मैले जहिले पनि स्यालुट र सम्मान गर्दै अगाडि र हौसला जसरी सक्छु त्यसरी साथ दिएर हिँडेको मान्छेहरू हुन्।
सुनिलजी, यसै विषयमा मैले जोड्न चाहेँ, भनौँ न, जुन ठाउँमा क्रिकेट रङ्गशाला बनिरहेको छ त्यो त एउटा टियुको एउटा जग्गा त्यहाँनिर एउटा हरेक
हजुर एकदम। त्यो टियुको जग्गा कहिलेदेखि थियो भन्नुहोस् त्यहाँ? 29 सालदेखि थियो, झन्डै 50 वर्ष भयो, अहिलेसम्म त्यो काम त्यहाँ किन भएन त? काम किन भएन क्या त्यहाँ होइन?
भनौँ न त्यहाँनिर
जुन कृषिको लागि छुट्याएको ठिक छ, मैले कृषि हुनु हुँदैन भनेर भनेको होइन, कृषि हुनुपर्छ, तर कृषिको काम भएको छ त त्यहाँ पक्कै पनि। त्यहाँ गएर अवस्था हेर्नुहोस् त तपाईँले, झारपात उम्राएर त्यस्तै छ। तपाईँको 20 कट्ठा, तपाईँको 20 बिघा जमिन जुन चाहिँ त्यो पशुपालनलाई भनेर छुट्याएको छ, त्यसको सुद्धा काम आएको छैन। धुर्मुसले त 100%मा 4% जग्गा मात्र लिएको हो कि, बुझ्नुभयो? त्यो 4% जग्गालाई लिएर म केही बनाउँछु भनेको। सबभन्दा पहिला इन्टरनेसनल क्रिकेट स्टेडियम भनेको के हो र क्रिकेट भनेको के हो बुझ्नुपर्छ। आज तपाईँको इन्टरनेसनल क्रिकेट काउन्सिलले नेपाललाई 15औं स्थानमा राखेको छ, बुझ्नुभयो? त्यो हिसाबले गर्दाखेरि पहिला खेलकुद भनेको के हो बुझ्नुपर्छ कि, त्यत्तिकै बोलेर मात्र हुँदैन। पहिला के हो खेलकुद भनेको? आज सबैजनाले त्यो बनाउने भएको भए त यहाँ के अरे मुलपानीको रङ्गशाला बनाउने नि भन्नुहुन्थ्यो। मुलपानीको रङ्गशाला के इन्टरनेसनल रङ्गशाला हो? पक्कै पनि होइन नि। इन्टरनेसनल रङ्गशाला र इन्टरनेसनल स्टेडियम भनेको पहिला कस्तो हुन्छ त्यो जान्नु पऱ्यो कि। आज आम मान्छेहरूले त्यो विदेशतिर इन्टरनेसनल जुन चाहिँ स्टेडियम बनाएका छन् नि, जुन चाहिँ त्यो मान्छेले बनाएको छन् नि, यहाँ त यस्तोसम्म तर्क आयो कि त्यसपछि ब्याटिङ गर्ने र त्यसपछि त्यो बल उडेर गएर बाहिर रोडा सुद्धा जान्छ अरे। इन्टरनेसनल स्टेडियममा ब्याटिङ गरेको बल कहिले त्यो स्टेडियमभन्दा बाहिर जान्छ? त्यस्ता हावा कुरा गर्ने। यहाँ लगाएको आरोप मात्र हेर्नुहोस् न कस्तो कस्तो छ, अचम्म अचम्मको आरोप छ कि। तपाईँको एउटा कुरा के भन्छ नि, ठिक छ, तपाईँको ती उहाँहरूले सबभन्दा सुरुमा के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामी त्यहाँ गएर डोजर लगाउँछौँ भन्नुभयो, त्यो पनि छैन। त्यसपछि यहाँ अब हुँदा हुँदा अहिले त्यो नसकेपछि यहाँ पार्टीको तपाईँको पार्टीको त्यसपछि हाम्रो पार्टी र हाम्रो सरकार आएपछि भत्काउँछ अरे। कुन चाहिँ पार्टी आएर भत्काउने? विकासको विरोध गर्ने मान्छे जसले राम्रो काम गरेको छ त्यो ती पार्टी आएर भत्काउँछु। त्यसपछि हेर्नुहोस् यहाँ तपाईँको ती आम सहयोग गर्ने मान्छेहरूलाई यिनीहरूले बोलेको ओड हेर्नुहोस्, दलाल, भ्रष्ट, अपराधी, यिनीहरूको हेर्नुहोस्, यिनीहरू कुन हैसियतका र कुन स्थितिका मान्छेहरू छन्। आफूले आफूलाई खुब पढेको छु म, त्यो आफू आज हामी त एकदम शिक्षित वर्गमा पर्छौँ भनेर जुन चाहिँ यिनीहरूले ठुला ठुला कुरा गरेका छन् नि, शिक्षा आफूले लिने होइन के, शिक्षित मान्छेले त अरूलाई पनि सिकाउन सक्नुपर्छ, अरूलाई पनि समाजमा केही चिज गर्न सक्नुपर्छ। हेर्नुहोस् यिनीहरूले बोलेको कुराहरू, तपाईँलाई म एउटा कुरा भन्छु, यो जुन चाहिँ मान्छेहरूले त्यसले धुर्मुसलाई जुन चाहिँ ती महेन्द्रनगरबाट धनगढीबाट जसरी पुलिसले समातेर लग्यो भनेर कस्ता कस्ता आरोप लगाएको छ, यिनीहरूको आरोप आम दर्शकलाई त म हेर्नुहोस् भन्न चाहन्छु। तपाईँको मैले एक दुईवटा यहाँ फोटो पनि खिचेर राखेको छु। तपाईँको त्यो हिसाबले गर्दाखेरि ती जस्तै म तपाईँलाई एउटा सानो कुरा देखाउन चाहन्छु। यो जुन चाहिँ नि यो तपाईँको ती प्रहरीको भ्यानमा उहाँले भन्नुभएको छ धुर्मुस मात्र एक्लै बसेको छ भनेर भन्नुभएको छ उहाँहरूले, होइन? यहाँ तपाईँको त्यो पाँडेदेखि लिएर पाँडे हाम्रो कलाकारदेखि लिएर सबैजना हुन्छ, धुर्मुसलाई समातेर लिएर गयो भनेको छ। अनि अर्को आरोप सुन्नुहोस्, यिनीहरूको यस्ता चरित्र हत्या गर्ने आरोप, धुर्मुस संस्थालाई कतिसम्म यिनीहरूले चरित्र हत्या गरेका छन्। यिनीहरूले हुन त जतिसुकै चरित्र हत्या गर्ने धुर्मुसको एउटा रौँ पनि हल्लाउन सक्दैनन् यिनीहरूले, बुझ्नु भएन। त्यो हिसाबले गर्दाखेरि यिनीहरूले आज छ नि यो त्यो अहिले जुन चाहिँ त्यो धुर्मुसलाई धनगढीबाट त्यो लखाट्यो भनेर भन्यो क्या, यिनीहरूले यस्ता सुद्धा आरोप लगाएको। यो आम मानिसमा आम नेपाली जनताले यिनीहरूको एक एकवटा कोड बुझ्नुपर्छ र जसरी तपाईँहरूको मिडियामा यिनीहरूले बोलेका छन् सब मान्छेहरूले हेरेर यो त साँच्चीकै हो कि यिनीहरूले बुझ्नुपर्छ। त्यहाँबाट मान्छेले लखाटे धुर्मुसलाई त्यहाँबाट लखाटेको तपाईँ भिडियो अहिले तपाईँहरू कसैले देख्नु भएको छ? म तपाईँहरू मिडियालाई सोध्न चाहन्छु, कसैले देखेको छ धुर्मुसलाई त्यहाँबाट त्यहाँ त तपाईँको हातमा सबैको हातमा एन्ड्रोइड फोन थियो होला नि त, सबैले खिच्न सक्थ्यो होला नि त। खै त्यो के अरे त्यो भिडियो हामीले बाहिर कतै देखाउँ त? त्यहाँ पेड पिटेर लखाट्यो भने यहीँ छ सबुत सहित, धुर्मुस एक्लै भ्यानमा छ, गाडीमा छ भनेर बोलेका छन्, तपाईँहरूकै मिडियामा बोल्नु भएको छ उहाँहरूले। त्यो हिसाबले गर्दाखेरि हेर्नुहोस् यहाँ गाडीमा को छ र बाहिरबाट मान्छेले सेल्फी खिच्दैछन्। त्यो हिसाबले गर्दाखेरि यहाँ बोल्ने होइन, काम गर्ने हो कि। हामी बोलेर मात्र आज देश, मैले भनेको छु बोल्दा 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 आज देशको अवस्था यो हो। त्यो हिसाबले बोल्ने होइन, हामी काम गर्ने मान्छेलाई जहिले पनि स्यालुट गरौँ, सम्मान गरौँ र अगाडि बढाउन सक्नुपर्छ। यस्तैले गरेर आज देश अगाडि नबढ्नुको कारण यिनीहरू यी प्रविधि भएका मान्छेले गर्दाखेरि आज ठिक छ, उहाँहरूको यदि प्रमाण छ भने कुनै पनि कुरा छ भनेको त्यो भनेको सम्बन्धित ठाउँमा लगेर देखाउने होला नि त, तर त्यो पनि काम नगर्ने, एउटा एउटा कुरामा लिएर आएर 100वटा हुँदै नभएको कुराहरू लिएर आएर जोडिने, कस्ता कस्ता कुरा, कस्ता कस्ता सोच भएका, कस्ता कस्ता तपाईँको त्यो एउटा त्यो मानव भनेर त्यो आफूलाई बुद्धिशील प्राणी भन्ने, तर काम त्यो तपाईँको पशुको जस्तो गरेर छन्। त्यो हिसाबले गर्दाखेरि यिनीहरूले कसरी भत्काउँदो रहेछन् हामी पनि हेरौँ त। यिनीहरूको मुटु र दम छ भने हामी चितवन जान लाग्छ भनेर भनोस्, यिनीहरूले भनेको दिन म त्यो दिन म आफू पनि चितवन पुग्छु। यहाँ काठमाडौँमा बसेर खोक्ने, काठमाडौँमा बसेर तपाईँको कृषिको कुरा गर्ने, गाउँमा तपाईँको हलो जोत्न र त्यसपछि तपाईँको खन्नुपर्छ भनेर अहिले काठमाडौँ भागेर आउने, अनि त्यसपछि काठमाडौँबाट चाहिँ तपाईँको अहिले त्यो कृषि गर्छु भन्ने ठुला ठुला कुरा गर्ने, अनि डोजर लगाउँछु भन्ने खै गएको तिनीहरू? आज 15-20 दिन भइसक्यो त यिनीहरू डोजर लगाउनेहरू यिनीहरू अगाडि बढ्यो, खै त यिनीहरूले कहाँ लगायो डोजर? आज केही पनि छैन, यिनीहरूको मुखको बोली मात्र हो। त्यो हिसाबले गर्दाखेरि तिमीहरू जसरी तपाईँहरू त्यो जसरी त्यो यो विरोध गरिरहनु भएको छ, हामी समर्थनमा छौँ। तपाईँले कसरी रोक्नुपर्छ, तपाईँहरूको हिम्मत के रहेछ, बोलेर न गरेर देखाउनुहोस्, हामी पनि गरेर देखाउँछौँ र क्रिकेट स्टेडियम बनाएर देखाउँछौँ।
भनौँ न, जुन विश्वविद्यालयमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू पढ्ने ठाउँमा चाहिँ एउटा राजनीतिकरण भयो, भोलिको दिनमा शैक्षिक माफियाले जति पनि नेपालमा भएका विद्यार्थीहरूलाई भारत पढ्न पठाउन, भारतीय लगायत अन्य देशहरूमा पठाउनको लागि यहाँको त्रिभुवन विश्वविद्यालय मासेर चाहिँ उतापट्टि पढ्न पठाउने एउटा रणनीति पनि हो भन्ने खालका कुराहरू पनि आइरहेछन् नि।
मैले सबभन्दा सुरुमा तपाईँलाई के भने राज सर, मैले सबभन्दा सुरुमा भनेको थिएँ त्यहाँ जुन चाहिँ नि 29 सालमा जुन चाहिँ त्यो जग्गा छ नि, जुन चाहिँ अतिक्रमण गरेर त्यो के अरे तपाईँको त्यो कृषि विश्वविद्यालय लिएको छ नि, उहाँको संस्थापकको पनि तपाईँहरूले भिडियो सायद हेर्नुभयो होला, मदन राईको, जो त्यो कृषि विज्ञ हो, त्यस्तो मान्छेलाई पनि यिनीहरूले विभिन्न आरोप लगाएर चाहिँ पढेकै होइन भनेर, जो ती साइन्टिस्ट भएको छ यो देशको, यो देशले मानेको छ, संसारभरिले मानेको छ, त्यस्तो मान्छेलाई पनि यिनीहरू गन्दैनन्। हिजोको दिनमा सचिव भएका मान्छेलाई पनि यिनीहरू गन्दैनन्। यिनीहरूको मुखमा जे आए त्यही बोलिरहेका छन्। त्यो हिसाबले गर्दाखेरि मेरो धारणा यति मात्र हो कि हिजो त्यहाँ तपाईँको कृषिको काम सबै त्यो भूमि घेरेर त्यहाँ तपाईँको कृषिको काम भएको भए, पशुपालनको काम भएको भए, त्यो सबै कुरा भएको भए ठिक छ, त्योभन्दा अर्को ठाउँमा जानु पर्थ्यो भनेर म पनि भन्थेँ। तर भएकै जग्गाको सदुपयोग भएको छैन, 50 वर्ष भयो खालि त्यो त्यत्तिकै राख्ने, झाड उम्रिरहेछ। पशुपालनको कुरा गर्नु जुन चाहिँ उनीहरूले पशुपालन पशुपालन भनेको छन्, पशुपालनको अवस्था गरेर तपाईँहरू क्यामेरा लगेर त्यहाँ लगेर तेर्साउनुहोस् के, तपाईँहरू हेर्नुहोस् के, तपाईँहरू मिडियाले सोध्नुहुन्छ, उहाँहरू तपाईँहरूले सोध्नुहुन्छ। अस्ति मैले एउटा इन्टरभ्यूमा दिइ पनि दिएको थिएँ, आज धुर्मुसले त्यहाँ हस्टेल बनाएको भए हामी सहयोग गर्थ्यौँ भने आज धुर्मुसले बनाएको ठाउँ चितवन त एउटा तपाईँको भ्याली भयो, सबभन्दा ठुलो ठाउँ भयो, जनसङ्ख्या आधारले पनि 5 लाख जनसङ्ख्या बस्ने ठाउँ भयो। हिजो 50 वर्ष अगाडि त्यहाँ 5000 जनसङ्ख्या थियो, आज 5 लाख बस्ने भयो। आज त्यसो भए त उहाँहरूले सहयोग गर्ने, यिनीहरूले कुरामा कुरा मिलाउन कतिजना छन्। अहिले रवि लामिछानेले बनाउनु भएको छ नि त, त्यसो भए राजकोटमा हस्पिटल खै त सहयोग गरेको यिनीहरूले, कर्णाली जस्तो ठाउँमा सहयोग गरिरहनु भएको छ नि त, हस्पिटल बनाएको छ, यिनीहरूले 1 रुपियाँ सहयोग गरेका छन्। यिनीहरू जताबाट नै घुमाएर जसरी हुन्छ त्यो घुमाउन बोल्न, यिनीहरूले बोल्न त जानेको रहेछन्। हामीलाई त त्यसरी बोल्ने मात्र हाम्रो काम होइन, हामी त्यो काम पनि गरौँ, अगाडि पनि बढौँ, साथ पनि दिउँ। राम्रो काम गर्ने मान्छेलाई त जुनै चाहे त्यो तपाईँको नेपाली कम्युनिस्ट होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे ती राजावादी हुन्, चाहे ती माओवादी हुन्, या विभिन्न मान्छेलाई त्यो वाइसिएलको नाम लगाइदिएको छ विभिन्न ठाउँमा। त्यहाँ ती तपाईँको बुढाबुढीले सपोर्ट गरेका छन्, आम बच्चाले सपोर्ट गरेका छन्, हिरासतमा हुने मान्छेले सपोर्ट गरेका छन्, प्रहरी दाजुभाइले सपोर्ट गरेका छन्, आमलाई मान्छेलाई त्यो वाइसिएलको नाम दिएको छ, जे मन लाग्यो त्यही बोलेको छ। अनि त्यसपछि म डिग्री पढेको मान्छे हो, म त एकदम शिक्षित मान्छे हो भनेर जुन चाहिँ घमण्ड गरेको छ नि, यस्तो घमण्ड नगर्नुहोस्। घमण्ड गर्दैमा ठुलो कुरा गर्ने यहाँ सबैलाई आउँछ, बोलेर यहाँ आज केही पनि हुनेवाला छैन, गर्नुहोस्। अनि त्यसपछि तपाईँले जुन दिन राम्रो काम गर्छ त्यो दिन तपाईँलाई पनि स्यालुट र सम्मान गरौँला, तर खोकेर र ठुलो कुरा गरेर कहिले पनि देश बन्दैन। यो कुरा चाहिँ विचार गर्नुहोस्।
सुनिलजी, क्रिकेट रङ्गशाला बनाउनको लागि चितवन मात्र थिएन, अन्य ठाउँमा पनि जग्गा थियो, जस्तै सैना मैनादेखि लिएर अन्य 3-4 ठाउँमा पनि।
कृषि गर्ने ठाउँ पनि त अरू ठाउँमा थियो त, खै त कृषिको काम भएको त?
होइन, त्यो त एउटा विश्वविद्यालय भयो होइन, विश्वविद्यालय छाडेर
अनि विश्वविद्यालयमा खै त पढेको काम भएको खै त भने आज तपाईँ कृषि भनेको किताब र कलममा मात्र सीमित छ राज सर, बुझ्नुभयो? त्यो हिसाबले गर्दाखेरि कृषि भनेको कहाँ गएर गर्ने? काठमाडौँमा बसेर ठुला ठुला भाषण गरेर गर्ने हो कि गएर तपाईँको त्यहाँ गएर खनेर जोत्ने हो कि तपाईँको कृषिको बारेमा त्यो मिडियामा मात्र बोलेको बोले गर्ने हो? त्यो त होइन होला पक्कै पनि। कृषि त गएर त्यही सम्बन्धित ठाउँ जहाँ छ त्यहाँ कृषि गर्ने होला नि त, यहाँ बसेर कृषि गर्ने होइन होला नि त, मेरो घरमा आएर कृषि गर्ने त होइन होला नि त। त्यो हिसाबले गर्दा कृषि भनेको पहिला कहाँ गर्ने जान्नु पर्यो। र त्यो कृषिको काम त्यहाँ भएको, कृषिकै काम 40-50 वर्षदेखिबाट त्यहाँ नभइसकेपछि 100% त्यहाँको भएको जग्गा जमिन, त्यहाँको जति जमिन छ त्यसको 4% मात्र लिएको धुर्मुसले, बुझ्नुभयो? त्यो हिसाबले गर्दाखेरि त्यो 4% पनि जसरी काम गरिरहेको छौँ हामी रोक्छौँ भने फेरि मुखले मात्र के, यिनीहरू खोक्ने भन्दा ठुलो कुरो मैले भने नि समाजको लागि यिनीहरूले गएर एक रुपियाँ कहीँ गएर गर्न पनि नसक्ने, समाजलाई दिनदुखी गरिबलाई गएर कहीँ बोलिदिन पनि सक्दैन, यस्तोले विरोध गरिरहेको छन्। तपाईँहरू यिनीहरूलाई हेर्नुहोस्, आम मिडियादेखिबाट माथिबाट तपाईँले सरसर्ती हेर्दै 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 आउनुहोस्, यिनीहरूको बोली हेर्नुहोस्, यिनीहरूको भाषा हेर्नुहोस्, यिनीहरूले गर्ने त्यो तपाईँहरूको मिडियामा यिनीहरूलाई लाज शरम लाग्दैन? जे मन लाग्यो त्यही आरोप लगाइदिने मान्छेलाई, जे मन लाग्यो त्यही भन्ने, मान्छेलाई अपराधी भन्ने, मान्छेलाई जे मन लाग्यो त्यही बोल्ने, यिनीहरूको त्योभन्दा अरू काम के छैन। तपाईँको के अरे विरोध गर्ने मान्छेलाई त्यो कसैले राम्रो गरेको छ भने त्यसलाई सपोर्ट र साथ दिएर अगाडि बढ्ने कि त्यसको खुट्टा तानी प्रवृत्ति गर्ने, त्यो यता कहिले देश बन्छ? आज यिनीहरूलाई सबभन्दा कुरो भनेको खेलकुद भनेको के थाहा नै छैन क्या, बुझ्नुभयो? इन्टरनेसनल र डोमेस्टिकको बारेमै थाहा छैन यिनीहरूले। भोलिदेखिबाट तपाईँले जुन चाहिँ त्यो यिनीहरूले इन्टरनेसनलको कुरा गर्दाखेरि आज मुलपानीमा त्यो बनाउनु पऱ्यो भनेर यिनीहरूले कुरा गरेको छ, त्यहाँ किन बनाएको यहाँ बनाउनु पर्छ भने यिनीहरूले भोलिदेखिबाट हाम्रो नेपालमा डोमेस्टिक प्लेन मात्र चलाउँ, इन्टरनेसनल फ्लाइट कुनै पनि नचलाउँ भन्छन्। यी सोच भएका मान्छे यिनीहरूलाई इन्टरनेसनल भन्ने थाहा छैन र क्रिकेट भनेको के थाहा छैन क्या। त्यो हिसाबले गर्दाखेरि खालि कृषि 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 मात्र, कृषि हुनुपर्छ, कृषि अगाडि बढ्नुपर्छ, खेलकुद पनि अगाडि बढ्नुपर्छ, कृषि पनि अगाडि बढ्नुपर्छ, अरू व्यापार व्यवसाय सबै कुराहरू अगाडि बढ्नुपर्छ। मैले बढ्नुहुन्न भनेको छैन, तर यिनीहरूको सोच के रहेछ भने जतिखेर पनि विरोध गर्ने, राम्रो काम गर्ने मान्छेलाई हिजो ठिक छ, आज त्यसो भए धुर्मुसको बारेमा उहाँहरूले जुन चाहिँ कुरा उठाउनु भयो, जुन चाहिँ उहाँहरूले वाद विवाद गर्नुभयो, हिजो धुर्मुसले 3-4 ठाउँमा बस्ती बनाउनु भयो, उहाँहरूले कहाँ गएर सहयोग गर्नुभयो?
सहयोग त छैन, राम्रो कामको बारेमा बोल्नु पनि भएको छैन।
भनौँ न।
रवि लामिछानेले आज हस्पिटल बनाइरहनु भएको छ त कर्णाली जस्तो ठाउँमा, यिनीहरूको सहयोग कहाँ छ? तपाईँहरू सोध्नुहोस् न, तपाईँहरू सोध्नै हुन्न। उनीहरूले जे भने तपाईँहरू कुरा त्यही पत्याउनुहुन्छ। त्यो हिसाबले गर्दा त्यसरी हुँदैन। यिनीहरूलाई प्रतिप्रश्न गर्नुहोस् के, हामी सहयोग गर्छौँ, यो गर्छौँ। आज धुर्मुसले यति त्यहाँ क्रिकेटको ठाउँमा त्यो रङ्गशाला के रङ्गशाला बनाउने ठाउँमा त्यो स्टेडियम जुन चाहिँ Gautam Buddha international cricket stadium बनाउने ठाउँमा त्यहाँ हस्टेल बनाएको हामीले सहयोग गर्छौँ भने होइन, आज हस्टेल कर्णालीमा बन्दैछ, सहयोग खै गरेको भनेर भन्नुहोस् न। तपाईँहरू किन भन्नुहुन्न?
होइन होइन, हामीले यस्तो क्वेसनहरू पनि
यिनीहरूलाई आम प्रश्न गर्नुहोस् क्या, यिनीहरूलाई घुमाउनु, यिनीहरूले बोलीले जसरी पनि मिलाउँछन्। भोलि तपाईँको समाजसेवा तपाईँले कहाँ गर्छन्? यिनीहरूले यो पनि भन्छन्, तपाईँहरू बुझिरहनुहोस्, तपाईँहरूको मिडियामा हामी सुनिलजीहरू जस्तो अरू अभिएसीजी जस्तो गरेर हामी सामाजिक काम गरेको कुनै पनि मिडियालाई देखाउँदैनौँ, हामी फोटो खिच्दैनौँ। यस्तो समाजसेवा हामीले कति कति गऱ्यौँ भनेर यो खोक्छन्। यो संस्थामा छ नि राज सर, 18-20 वर्ष भयो काम गरेको मैले, बुझ्नुभयो? काठमाडौँमा बसेर कस्तो कस्तो संस्था चलाएको छु र कस्तो कस्तो संस्थामा बसेर काम गरेको छु र व्यक्तिगत कति सहयोग गरेर कसरी अगाडि बढाएको छु त्यो मलाई थाहा छ। यिनीहरूले खोक्ने आज यहाँ बसेर ठुलो कुरा गर्ने सक्छन्, मुटु र दम छ, डोजर लिएर जान्छु भने होइन, खै त डोजर लिएर गएको यिनीहरूले, मुखमा मात्र भयो डोजर। कसले भन्नुहुन्थ्यो त्यसपछि डोजर भनेको बच्चाले खेल्ने डोजर मात्र लिएर जान्छ भने यिनीहरूले त्यो पनि त्यहाँ चितवनमा जा। अनि अर्को कुरा के भन्दैछन् यिनीहरूले, चितवनमाथि तपाईँको त्यो के अरे चितवनबाट तपाईँको के गर्दैछन् भने चितवनबाट ती आम जनताले त्यहाँबाट सहभागी छ। अब चितवनको मान्छेले लखाट्छन्। आज त्यहाँ गएर हेर्नुहोस्, यथार्थ कुरा पहिला बुझ्नुहोस्। चितवनमा त्यहाँका मान्छेले लखाटेको होइन, लखाट्ने काम तपाईँहरूलाई गर्ला। चितवनमा त्यहाँका मान्छेहरूले सहयोग गरिरहेछन्। हिजोको पहिलो दिनमाथि थाहा नहुँदाखेरि त्यहाँ भत्काए, त्यो भयो। आज ती मान्छे पनि त्यहाँ श्रमदान दिइरहेछन्, कसैले सहयोग गरिरहेछन्, त्यहाँ गएर बुझ्नुहोस्। त्यहाँको यथार्थ कुरा बुझ्नु छैन, बाहिर बस्यो खोक्यो, त्यसपछि ठुल्ठुलो कुरा गर्यो, त्यसपछि कृषिको कुरा गर्यो। काठमाडौँमा बसेर कृषि हुँदो रहेछ होइन, घरको छतमा बसेर कृषि हुँदो रहेछ होइन।
सुनिलजी, मैले तपाईँलाई
कसले कृषिको कुरा गरिरहेछन् तपाईँ बुझ्नुहोस्। ज्योति मैले अघि पनि भने, गाउँबाट हलो जोत्न र त्यसपछि त्यो गर्नलाई भागेर आएका छन् नि, तिनले आज कृषिका कुरा गर्छन्, ठुला ठुला कुरा गर्ने। कृषि कहाँ हुन्छ? त्यहाँ गएर गर्ने कि यहाँ बसेर गर्ने? त्यो हिसाबले गर्दाखेरि बोल्ने काम चाहिँ प्लिज नगर्नु होला। मान्छेलाई तपाईँहरूले धुर्मुस सुन्तलीको एकदम चाहिने भन्दा बढ्ता चरित्र हत्या गर्दै हुनुहुन्छ। होसियार, तपाईँहरू जस्तो बोल्न हामीलाई पनि आउँछ। कानुनी बाटोमा कसरी जानुपर्छ? अब धुर्मुस पनि यो जो जसले धुर्मुसजीको तपाईँको चरित्र हत्या गरेको छ, धुर्मुसले निवेदन हाल्नुपर्छ प्रहरीमा। जुन कुरा छ त्यतिसम्म ठिक छ, उहाँहरू पनि स्वतन्त्रपूर्वक आफ्नो विवेक प्रयोग गरेर प्रेसमा आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। उहाँहरूलाई चित्त नबुझ्ला, मलाई बुझ्ला, मलाई कति चित्त नबुझ्ला उहाँहरूलाई बुझ्ला, तर जे मलाई त्यही भने आज मान्छेको चरित्र हत्या गर्न पाइन्छ। धुर्मुसजीको त्यतिसम्म यिनीहरूले चरित्र हत्या गरिरहेछन् क्या। त्यो हिसाबले गर्दाखेरि म आम तपाईँहरूको मिडियाबाट भन्छु, जो जसले चाहिने भन्दा बढ्ता त्यो हुँदै नभएको आरोप तपाईँलाई लगाएर जसरी आम मिडियामा यिनीहरूले ठुल्ठुलो कुरा गरेर एक एकवटा सबुत निकालेर आम तपाईँको त्यो यो अहिले जुन चाहिँ बम हान्छु भने यो शब्द मिल्छ? बम हान्ने भने के हो? आतङ्क बनाउने मान्छेलाई यो शब्द मिल्छ? आम मिडियामा यसरी बोल्ने मिल्दैन नि। त्यो हिसाबले गर्दाखेरि यिनीहरूलाई समात्नुपर्छ। यस्ता मान्छे भएसम्म त यो देश कहिले पनि बन्नेवाला छैन। यिनीहरूले खोक्ने मात्र काम गर्ने हो, ठुलो काम मात्र कुरा मात्र गर्ने हो। त्यो हिसाबले गर्दा यस्ता मान्छेहरूबाट आम सबैजनालाई तपाईँहरूको मिडियाबाट भन्छु, यस्ता मान्छेहरूबाट बच्नुहोस्। यिनीहरूले कहिले पनि देश बनाउन दिँदैनन्। यिनीहरू खालि कहिले म हाम्रो सरकार आएपछि भत्काउँछु भन्ने के हो? विकास विरोध के अरे विकासको काम गर्ने बेला पनि सरकार यो त्यो भनेर भनिरहनु पर्छ। जसले गरे पनि भनी सबैजना यस्तो राम्रो राम्रो मान्छे निक्ल्यो भने त भोलि चितवनमा एउटा निक्लोस्, नेपालगञ्जमा एउटा निक्लोस्, त्यसपछि तपाईँको विभिन्न काठमाडौँमा एउटा निक्लोस्, विभिन्न ठाउँमा निक्लोस्, जताततैबाट विकास होस् न, त्यो पो राम्रो कुरा त। यहाँ तपाईँको त्यो विकास गर्ने मान्छेलाई पनि त्यसपछि अवरोध गर्ने, त्यसपछि सहयोग पनि केही नगर्ने पहिलादेखि नै, अनि यस्तै यस्तै मान्छेले बोलिरहेछन्। तपाईँ मजाले नोटिस गर्नुहोस्, हेर्नुहोस् र यिनीहरूसँग तपाईँहरूले प्रमाण माग्नुहोस्। तपाईँहरू सामाजिक विषयमाथि खुब बोल्नु हुँदो रहेछ, समाजको लागि तपाईँहरूले के के योगदान गर्नु एकताल हेरौँ न भनेर तपाईँहरूले माग्नुहोस्। आफूसँग गरेको प्रमाण हुन्छ नि, प्लिज तपाईँहरूलाई मेरो त्यो विनम्रपूर्वक अनुरोध, तपाईँहरूले यो काम चाहिँ गर्नु होला।
सुनिलजीलाई मैले एकछिन रोकेँ। हिजोको दिनमा गिरानचौर बस्ती, मुसर बस्ती पनि बनाउनु भएको थियो धुर्मुस सुन्तलीले, होइन?
हो, पहरे सबभन्दा सुरुमा पहरे बनाउनु भयो,
त्यो भनौँ न अब आफ्नै व्यक्तिगत सँगसँगै देश विदेशमा रहेका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरूले सहयोग गरेर जुन एउटा सफल पनि भयो, किनकि त्यो एउटा थोरै पुँजीको थियो।
एकदम भयो भयो।
तर अहिले त यति धेरै ठुलो बजेटको काम त्यो पनि चन्दा सङ्कलन गरेर गर्दाखेरि नेपाली जनता ताकि आज खाए भरे के खाउँ भन्ने अवस्थाका नेपाली दाजुभाइहरू विदेशमा बसेर पसिना बगाइरहनु भएको छ, रगत बगाइरहनु भएको छ, त्यो पैसाले क्रिकेट रङ्गशाला बनाउन आवश्यक छैन भन्ने हिसाबका कुराहरू पनि आइरहेछन्। र पछिल्लो समय जति जति व्यक्तिहरूले 1 लाख 2 लाख गरेर जति पनि चन्दाहरू दिएका थिए, अहिले पछाडि चन्दा फिर्ता अभियान सुरु गर्छौँ भन्ने खालका कुराहरू पनि आइरहेछन् नि बजारमा।
कुरामा कुरा चलाएर हुँदैन। तपाईँसँग म एउटा कुरा, तपाईँलाई धुर्मुसले जबरजस्ती आएर राज सर तपाईँलाई पैसा दिनुहोस् भनेर उहाँले माग्नु भएको छ? माग्नु भएको छैन नि। मसँग व्यक्तिगत रूपले त्यो जबरजस्ती आएर त्यो सुनिल केसी तपाईँ मलाई त्यो पैसा दिनुहोस् भनेर माग्नु भएको छ? जसलाई सो इच्छा, जसले सक्छ, जसले आत्मा छ, जसले त्यो समाजसेवा बुझेको छ नि त्यसले सेवा गर्ने हो क्या भाइ? त के अरे राज सर, त्यो हिसाबले गर्दाखेरि त्यो तपाईँको जसरी हुन्छ नि, जसले कसैसँग गएर जबरजस्ती के थुत्न गएको छ, लुट्न गएको छ, कसैको घरमा छिरेको छ, आम मान्छे धुर्मुसी गाडी लिएर गइसकेपछि आम मान्छे चाहिँ तपाईँको चौरमा आएर मान्छेले सहयोग गरिरहेका छन्। हेर्नुहोस् त, त्यहाँ प्रहरीले गरेका छन्, हिरासतमा बस्ने मान्छेले गरेका छन्, बालबच्चाले गरेका छन्। त्यसपछि तपाईँको मैले हेरिरहेको थिएँ मुस्लिम समुदायले उहाँहरूको उसमा लगेर त्यहाँबाट सहयोग गरेर, जसलाई इच्छा लाग्छ त्यसले दिने हो, कसैले पनि जबरजस्ती चन्दा दिनुपर्छ भने उहाँले माग्नु भएको छैन। यो कुरा एकदम राम्रोसँग बुझ्नुहोस् तपाईँहरू। त्यो हिसाबले गर्दाखेरि मैले पनि सहयोग गरेको, मैले पनि श्रमदान गरेको, मलाई पनि उहाँहरूले त्यो जबरजस्ती सुनिल केसी तपाईँले समाजसेवा गर्नुभएको छ, तपाईँ पैसा दिनुहोस् भनेर मसँग मागे होइन। मैले सकेँ, मैले जति सकेँ मैले त्यति लगेर दिएको। त्यो हिसाबले गर्दाखेरि गरिब जनताले त्यहाँ तपाईँले अस्ति मैले एक दुईवटा भिडियो हेरेको थिएँ, जुन चाहिँ त्यो क्रिकेट स्टेडियमभित्र कति मान्छेले के भन्दा थियो भने छाती पिटेर छातीमा गर्व राखेर हात राखेर मान्छे आज धुर्मुस सुन्तलीको माथि हामीले पैसा योगदान गर्न सकेनौँ, तर हामीले आज यहाँ आएर त्यो श्रमदान दिनुहोस् भनेर त्यति ठुलो त्यो तपाईँको छाती पिटी पिटी मिडियाको अगाडि बोलिरहेको थिएँ। मैले त्यो तपाईँको त्यो पोखराको हाम्रो गण्डकी छड्के चलाउने हाम्रो अपिल त्रिपाठीको भिडियोमा मैले त्यो कुरा हेरेको थिएँ। आज मान्छेले त्यसरी साथ दिइरहेछन्। यहाँ विरोध मात्र गर्ने, केही पनि नगर्ने। तपाईँको आज पनि हेर्नुहोस् न, यिनीहरू जो जसले बोलेका छन् यिनीहरूले 1 रुपियाँ उठाएर देखाउन सक्छन्। धुर्मुसले अहिले पनि तपाईँको झन्झन्डै 40-45 करोड उठाइसक्यो। It's not a joke. आज मान्छेले 30 रुपियाँ उठाउन सक्दैन, आज 40-50 करोड उठाइसक्यो। त्यही हिसाबले गर्दाखेरि बोलेर होइन, गरेर देखाउनुपर्छ। किन भन्दाखेरि धुर्मुसले हिजोका दिनमा धेरै राम्रो काम गरेको थिए। तपाईँले भने जस्तै पहरे बस्ती, त्यसपछि तपाईँको सिन्धुपाल्चोकमा बस्ती, त्यसपछि तपाईँको महसुर बस्ती, त्यसपछि तपाईँहरूले देख्नु भएको छ वीर हस्पिटलमा रङ लगाउनुदेखि लिएर हालत हेर्नुहोस् हस्पिटलको, उहाँहरू रङ लगाउन जानुभयो। त्यसपछि बाढी पीडितमा तपाईँले देख्नु भएको छ त्यत्रो बाढीमा आफ्नो ज्यानको जोखिम राखेर बाढी पीडितलाई सहयोग गर्न जानुभयो। उहाँले बोलेर कमाएको होइन, यो काम गरेर कमाएको। त्यो हिसाबले गर्दाखेरि उहाँले जबरजस्ती चन्दा कोहीसँग पनि माग्नु भएको छैन। जसरी माग्नु भएको छ इमान्दारीपूर्वक, कोहीसँग पनि मलाई जबरजस्ती दिनुहोस्, म लुट्न जान्छु, म ठग्न जान्छु, मलाई चोर्न दिनुहोस् गरेन। हिजोको कामको मूल्याङ्कन गरेर हिजो मैले पनि गरेँ र अरूले पनि गरेको र त्यसरी अगाडि बढायो।
सुनिलजी, भनौँ न अहिलेसम्म जति चन्दाले जति काम सम्पन्न भएको छ भयो, अब चाहिँ नेपाली जनतालाई दुःख नदिउँ, अब यो काम चाहिँ सरकारलाई दिउँ भन्ने खालका कुराहरू पनि आएछन् नि।
उहाँले दुःख कसलाई दिनुभयो? उहाँलाई दुःख कसलाई दिनुभयो? उहाँले मलाई मैले आफ्नो व्यक्तिगत आफूलाई जो इच्छा लाग्यो मैले आफ्नो हिसाबले सहयोग गरेँ। उहाँले के तपाईँसँग माग्नु भएको छ, मसँग माग्नु भएको छ? जो जसलाई इच्छा लाग्छ त्यो त्यसले गर्ने हो समाजसेवा, जो जसलाई दिन सक्छ त्यो त्यसले दिने हो। के जबरजस्ती गरेर कोहीसँग गएर कि लुट्न जानु भएको छ? यहाँ त आम मान्छेले त लुट्न सुद्धा गए, चोर्न सुद्धा गए। पुलिसको भ्यानमा तपाईँलाई मैले सबुत सहित दिएँ, पुलिसको भ्यानमा धुर्मुस मात्र बसेको छ भनेर भने पाँडेजी सहित बस्नु भएको छ। मान्छेले बाहिरबाट सेल्फी ल्याएको छ, भ्यानमा बस्ने मान्छेले कसैले बाहिरबाट सेल्फी लिन्छ? पुलिसले दिन्छ? त्यस्ता त्यस्ता हावा हावा कुराको आरोप लगाउने, जे कुरा छ त्यो कुरासम्म बोल्दाखेरिसम्म ठिक हुन्छ क्या, तर हुँदै नभएको कुरा लिएर आएर पनि जोड्ने, जुन विषयमा पनि एउटा कुरा तपाईँको एउटा कुरा के पायो भने त्यसमा 100वटा कुरा हुँदै नभएको कुराहरू लिएर आएर जोड्ने, त्यो त मिल्दैन होला नि त। त्यो हिसाबले गर्दाखेरि म पनि बोलिरहेको ठिक छ, आफ्नो स्वतन्त्रपूर्वक आफूले मान्छेले आफ्नो अभिव्यक्ति राख्न पाउँछ। कसैले तपाईँको त्यो कुरा, कसैलाई क्रिकेट मन पर्ला, कसैलाई फुटबल मन पर्ला, कसैलाई कृषि मन पर्ला, कसैलाई के मन पर्ला, आफ्नो कुरा राख्न पाइन्छ। तर हुँदै नभएको कुरा पनि यहाँ ल्याएर जोडियो क्या। म सबभन्दा विरोधी त्यो कुरामा। डोजर लगाउँछु, त्यसपछि बम पड्काउँछु, धुर्मुसलाई पुलिसले समातेर लग्यो, धुर्मुसलाई आज के अरे त्यसपछि त्यहाँबाट पिटेर लहाट्यो, त्यस्ता नचाहिने नचाहिने कुरा आरोप लगाउने मान्छेलाई धुर्मुसको त्यतिसम्म चरित्र हत्या गर्ने, उसले हिजोको दिनमा धेरै राम्रो काम गरेर त्यति मूल्याङ्कन नगरे। जुन कुरा हो त्यो विषयमा बसेर बोल्दाखेरिसम्म ठिक हुन्छ क्या, तर चाहिने भन्दा बढ्ता धेरै बाँच्न र धेरै ठुलो कुरा गरेर जसलाई पनि आउँछ क्या। जुन सब्जेक्ट हो, जुन कुरामा आफू लागेको छ त्यसलाई सम्बन्धित ठाउँमा प्रमाणसहित लगेर देखाउने हो क्या। जे मन लाग्यो त्यही बोल्ने त्यो होइन भनेर म बोल्न खोजेको।
यो पछिल्लो विवादमा विभिन्न किसिमका डोजर लाउँछु, बम पड्काउँछु भन्ने खालका विभिन्न किसिमले विवादित भएको विषय
डोजर भनेको त्यो 4-5 बच्चाले खेल्ने त्यो डोजर भने होला, बम भनेको त्यो हामीले खान्छौँ नि बम, 5-7 वर्षको बच्चाहरूले खान्छ नि त्यो 5-10 रुपियाँमा पनि बम, त्यो बम पड्काउँछु भन्नुभयो होला।
होइन, अब यो विवादमालाई चाहिँ तपाईँले कसरी सहयोग गर्नुहुन्छ?
अनि काठमाडौँमा बसेर चल्छ डोजर, चितवनमा बसेर चल्छ कि डोजर कि मूलपानीको चलाउने? सबभन्दा पहिला अघि मैले भने नि इन्टरनेसनल यो जुन चाहिँ मूलपानीको कुरा गरेको छ नि यो डोमेस्टिक हो, बुझ्नुभयो, यो भित्र खेल्ने हो, त्यो भनेको इन्टरनेसनल हो। पहिला सबभन्दा पहिला त्यो बुझ्नु पऱ्यो कि यो डोमेस्टिक हो, त्यो इन्टरनेसनल हो। त्यो हिसाबले गर्दाखेरि पहिला क्रिकेट आज कुन स्थानमा छ थाहा छ तपाईँलाई? आज संसारको 15औं स्थानमा छ क्रिकेट। इन्टरनेसनल क्रिकेट काउन्सिलले आज भनेको, यो मैले बोलेको होइन। त्यो हिसाबले गर्दाखेरि बोलेर होइन, गरेर देखाउनुपर्छ। धुर्मुसलाई मान्छेले त्यत्तिकै सहयोग गर्यो होला, तपाईँ सक्नुहुन्छ, म सक्छु, करोडौँ करोड उठाउन पक्कै पनि सकिँदैन नि। हिजो उसले काम गरेको थियो, विश्वास पाएको थियो, त्यही भएर आम मान्छेले हाले, आम मान्छेले बुझे, त्यहाँकै मान्छेले सहयोग गरिरहेका छन्, त्यहाँ गएर हेर्नुहोस् न। तर बाहिर के भनिँदैछ, चितवनको मान्छेले लहार्छन्, चितवनको मान्छेले सपोर्ट गर्छ, चितवनको मान्छे त्यहीँभित्र बसेर श्रमदान गरिरहेका छन्, कसैले सहयोग गरेका छन्। भोलिका दिनमा ती मान्छे सबैको नाम लिस्ट आउँछ नि, बोलेर त हुँदैन। गर्ने मान्छेलाई त्यो कमसेकम भाँजो हाल्ने काम नगरौँ, जसले जसरी सकिन्छ सहयोग गर्ने, फाइनेन्सियलले सपोर्ट गर्न सकिन्छ भने फाइनेन्सियलले गरौँ, तपाईँको त्यो होइन त्यसपछि श्रमदान गर्न सकिन्छ भने श्रमदान गरौँ, त्यो पनि सकिँदैन भने अरूले समाजसेवा गरेको माथि आफू सन्तुष्टि भएर त्यहाँबाट पनि सन्तुष्टि लिन सकिन्छ क्या।
हामी कार्यक्रमको अन्त अन्तमा छौँ सुनिलजी।
हजुर
जति पनि यो सहयोग विदेशमा बस्ने नागरिकहरूले जति पनि सहयोग गरिरहनु भएको छ, आफूले कमाएको महिनाको 50,000 कमायो भने घर पठाउने कि धुर्मुस सुन्तली फाउन्डेसनमा पठाउने भन्ने खालको एउटा दुविधा नेपाली कोही कोही व्यक्तिहरूमा हुन पनि सक्छ होइन, त्यो खालको एउटा भावना हुन पनि सक्छ।
एकदम मैले पनि गरेको छु।
भनौँ न पछिल्लो समय यो जति निर्माण भयो भयो, जति काम भयो भयो, अब जुन काम रोकेको छ अहिले बिस्तारै बिस्तारै अगाडि पनि बढ्दैछ होइन। यो चन्दा सङ्कलन भन्दाखेरि सरकारलाई यो काम जिम्मा लगाउँदाखेरि सुनिल केसीलाई चाहिँ के को आपत्ति?
हेर्नुहोस्, जिम्मा राम्रो काम जसले जिम्मा लिने हुन्छ, जसले गरे पनि हुन्छ, राज सर तपाईँले गरे पनि हुन्छ, मैले गरे पनि हुन्छ, कुनै न पार्टी कुनै संस्था जसले गरे हुन्छ। म राम्रो संस्था राम्रो काम गर्छ भने त्यो मान्छेलाई जहिले नै स्यालेरी र सम्मान तपाईँलाई मैले सबभन्दा अगाडि भने। म आजसम्म पनि कुनै पनि पार्टीमा तपाईँको त्यो म कुनै पनि सदस्यता लिएर हिँडेको छैन र मलाई किनभने म पार्टीबाट मात्र मान्छेले त्यो आम भनिरहेका छन्, म त्यसरी हिँडेको मान्छे होइन र मैले आजसम्म कुनै पनि पार्टीको सदस्यता लिएको पनि छैन र लिन पनि नपर्छ। भोलि साँच्चीकै राम्रो काम गर्छ भने ठिक छ, त्यतिखेर लिउँला। जुन चाहिँ नि राम्रो लाग्छ, जुन चाहिँ नि मान्छे, जुन चाहिँ नि पार्टीले अथवा जुनै संस्थाले कुनै त्यो देशको लागि राम्रो काम गर्छ भने त्यतिखेर गएर जोडिदिउँला, त्यो आफ्नो विषय भयो। त्यो हिसाबले गर्दाखेरि चन्दा भनेको तपाईँको जबरजस्ती माग्ने, लुट्ने, उहाँहरूले जसरी त्यो आरोपहरू लगाइरहनु भएको छ नि, मान्छेले स्वइच्छापूर्वकले दिने हो। यो देशको कुरा हो, मेरो कुरा होइन। के धुर्मुस सुन्तलीको मात्र रङ्गशाला हो त्यो? पक्कै पनि होइन होला नि त। आज त्यो देशको रङ्गशाला हो नि त, हामी आम 3 करोडभन्दा बढी जनताको रङ्गशाला होला नि त।
भोलि त्यो क्रिकेट रङ्गशाला, हजुर, भोलि त्यो क्रिकेट रङ्गशाला निर्माण भइसकिसके पछाडि त्यहाँनिर उद्घाटन हुँदाखेरि रिबन काट्न जाने नेपाली जनता कि प्रधानमन्त्री?
त्यो हिसाबले गर्दाखेरि जसले भन्नुहोस् हो, यो कुरा चाहिँ सबभन्दा कुरा, यो कुरामाथि तपाईँले भनेको कुरा, यो कुरा मैले निकाल्न पनि लागेको थिएँ, तपाईँले भनेको कुरा थियो, जो जसले आज ती सबभन्दा राम्रो सपोर्ट गरेका छन्, जो जसले साथ दिएका छन्, ती मान्छेहरू चाहिँ कोही पनि नछुटुन् त्यतिखेर। हुन त देश विदेशमा होला कतिसम्म सम्भव होला, कतिसम्म असम्भव होला, त्यो ठाउँमा उहाँहरूलाई हुन त अब यसमा तपाईँको मैले त्यहाँ हेरेको थिएँ 8-10 करोड त्यो नगरपालिकाले पनि दिएको छ, त्यो पनि एउटा त्यो पोजिटिभ कुरा, किनभने कसैले दिएको सहयोगलाई हामीले राम्रोको लागि राम्रै हुन्छ। मैले 1 रुपियाँ दिएँ भने पनि त्यो राम्रो हो, 2 रुपियाँ दिए पनि राम्रो हो, जसको हैसियत जे छ त्यसरी दिएका छन्। त्यो हिसाबले गर्दाखेरि यो कुराहरूमाथि उहाँले मध्यनजर गर्नुपर्छ। यो कुरा तपाईँले भनेको कुरा चाहिँ सही हो, किनभने आज तपाईँको त्यो यो जुन चाहिँ खेलकुद जुन चाहिँ त्यो उहाँले खेलकुदको मन्दिर बनाउनु भएको छ नि, यो त्यो लगेर तपाईँको राजनीतिकरण गरिँदैछ क्या, त्यो प्लिज कसैले पनि नगरौँ। तपाईँको विकास भनेको राजनीतिसँग लगेर कहिले पनि नजोडौँ। यो सबैको लागि हो, हाम्रै छोराछोरीको लागि, हाम्रै नाति नातिनीको लागि। भोलिका पुस्ताले हामीलाई सराप्छन्, भोलिका पुस्ताले हामीलाई गाली गर्छन्। त्यो हिसाबले गर्दाखेरि जसरी सकिन्छ उहाँले त्यो यो कुरामाथि मध्यनजर गरेर भोलिका दिनमाथि मलाई हिजो सपोर्ट गर्ने, साथ दिने, हिजोको त्यो साँच्चीकै मान्छे छानेर देशमा राम्रा राम्रा मान्छेहरू पनि छन् नि, राजनीतिमा भएका पनि राजनीतिमा नभएका मान्छेहरू पनि छन् नि, रवि लामिछाने छन्, त्यसपछि महावीर पुन छन्, कुलमान घिसिङ छन्, यस्ता यस्ता मान्छेले ल्याएर उद्घाटन गराउनु भयो भने उहाँको झन् धेरै हाई हाई हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
सुनिलजी, कार्यक्रमको अन्तमा मैले सोध्न छुटेका र तपाईँले केही भन्न खोजेका केही छन् भने जाँदा जाँदै अन्तिममा दर्शकहरूलाई बताइदिनुहोस्।
म सबैलाई के भन्न चाहन्छु भने धुर्मुसजीले यो बनाएको रङ्गशाला कसैको पनि व्यक्तिगत रङ्गशाला होइन, यो हामी आम सबै नेपालीको। त्यो हिसाबले गर्दाखेरि हिजोको दिनमा धुर्मुस सुन्तलीलाई जसरी साथ र सहयोग दिनुभएको थियो, जसरी त्यो धुर्मुस सुन्तलीलाई साथ दिएर हिजोको दिनमा उहाँले धेरै राम्रो राम्रो कामहरू जस्तै त्यो 3-4 ठाउँमा गरेर देखाउनु भयो, त्यस्तै यो रङ्गशाला पनि हाम्रो हो भनेर सोचौँ। त्यो हिसाबले गर्दाखेरि यो रङ्गशालामा भोलि इन्टरनेसनल खेल हुँदाखेरि भोलि देशको विकास, त्यसपछि भोलि देश अगाडि बढ्दाखेरि भोलि ती देशले ती भोलि तपाईँको त्यो संसारभरि नाम राख्दाखेरि तपाईँलाई थाहा छ राज सर, आज नेपाल र त्यसपछि आज तपाईँको इन्डिया र चाइना संसारभरिको मान्छेले चिन्छ, आज नेपाल कसैले चिन्दैन, हाम्रो अवस्था त्यस्तोमा छौँ हामी। त्यो हिसाबले गर्दाखेरि हामी कुनै न कुनै विषयबाट चिनाउँदै अगाडि बढ्दै नजाने, भोलि के रङ्गशालाले त्यो भोलि राम्रो काम त्यहाँबाट त्यो तपाईँको त्यो कामदार के अरे तपाईँको त्यो श्रमिक निकाल्नेदेखि लिएर भोलि त्यहाँ केही पनि रोजगारको काम केही पनि हुँदैन, भोलि हजारौँजना मान्छेले रोजगार पाउँछ। त्यसपछि त्यहाँ बाहिर तपाईँको मैले बारम्बार भनेको सटरका भाडाहरू त्यो ठाउँ नै भोलि त्यो चितवन भन्नु चितवनको रामपुर नै भोलि त्यो फेरिन्छ। भोलि देश विदेशबाट त्यो इन्टरनेसनल खेलाडीहरू आइसकेपछि भोलि टुरिस्टको कारणले गर्दाखेरि पनि धेरै कुरामा प्रभाव पर्छ। एउटा टुरिस्ट आयो भने 4जना 5जना मान्छे पाल्छ। त्यो हिसाबले गर्दाखेरि हरेक कुराबाट पोजिटिभ भएर सोचौँ। त्यो हिसाबले गर्दाखेरि रङ्गशाला कुनै हालतमा बन्नुपर्छ, कुनै हालतमा बन्नुपर्छ। हामी जसरी पनि त्यो साथ सहयोग, म तपाईँहरूको मिडिया मार्फत आम मान्छेलाई के अपिल गर्न चाहन्छु भने तपाईँको मिडियाबाट पनि प्लिज पोजिटिभ रोल खेलिदिनुहोस्। जे छ यथार्थ कुरा चाहिँ तपाईँहरूले लिइदिने काम गर्नुहोस्। जानुहोस् रङ्गशाला जानुहोस्, आज कृषिको अवस्था के छ त्यहाँ रङ्गशालामा गएर तपाईँहरू खिच्नुहोस्। त्यो रङ्गशालाभन्दा बाहिर जुन चाहिँ कृषिको काम भनेको छ, जुन चाहिँ उहाँले त 4% लिएको, त्यो कृषिको भूमि आज के सदुपयोग भएको छ कि छैन, 40-50 वर्ष भयो त्यसको सदुपयोग भएको छैन। त्यसको सदुपयोग हुनुपर्छ भनेर हामीले पनि भनिरहेका हौँ। हामीले यति होइन कि हामीले कृषि हुनु हुँदैन, त्यसपछि तपाईँको खालि क्रिकेट मात्र हुनुपर्छ, फुटबल स्टेडियम मात्र हुनुपर्छ भनिरहेको छैन। सबै कुरा त्यो सबै कुरामा निरन्तर अगाडि त्यो बढ्दै जानुपर्छ भने हाम्रो त्यो हिसाबले गर्दाखेरि त्यो आम सबैजनालाई त्यो देश विदेशमा हिजोका दिनमा धुर्मुस सुन्तलीलाई जसले राम्रो काम गरेका छन्, रवि लामिछाने मेरो जहिले पनि सलाम छ, त्यसपछि कुलमान घिसिङ, त्यसपछि तपाईँका महावीर पुन, त्यसपछि यी यस्ता यस्ता मान्छेहरूलाई तपाईँहरू आम जनताले सपोर्ट दिएर गर्नुभयो भने सपोर्ट र साथ दिनु भने जहिले पनि देश बन्छ, देश बन्यो भने हामी बन्नु हो। त्यो हिसाबले गर्दाखेरि सबैले धुर्मुस सुन्तलीलाई साथ दिनुहोस् भनेर म सबैलाई अनुरोध गर्न चाहन्छु।